नमस्कार।
नमस्कार।
यहाँहरूले यो काठमाडौँ जिल्ला लिग प्रतियोगिता फुटबल प्रतियोगिता आयोजना गर्नुभएको छ, यसको उद्देश्य के हो?
यो चाहिँ नि यो एन्फाले हामीले पहिल्यैदेखि नै यो थुप्रै वर्ष भइसक्यो सञ्चालन गर्दै आइरहेको, त्यसकै निरन्तरता हो यो। यो चाहिँ नि हामीले युवा खेलाडीहरूलाई चाहिँ नि प्रायोरिटी दिएर चाहिँ हामीले यो टुर्नामेन्ट हरेक साल गरिरहेको छौँ।
खास यो काठमाडौँ जिल्ला जस्तो एउटा लिग प्रतियोगितामा 11 टिम मात्र सहभागिता भएको देखियो। खास यहाँहरूले सबै क्लबहरूमा जानकारी पुर्याउन नसकेको हो अथवा ती क्लबहरूको इन्ट्रेस्ट नभएको के छ, यसले कसरी हेर्नुभएको छ?
यो चाहिँ नि कस्तो हुन्छ भने अब एन्फाले गर भनेर दिएको छ जम्मा 1 लाख। अब अहिलेको सिचुएसनमा हेर्ने हो भने काठमाडौँ जस्तो ठाउँमा तपाईँ भन्नुहोस् 1 लाखले के सञ्चालन गर्न सक्छ? त्यही पनि हामीले पहिला अब 16वटा टिम थियो, योपालि 5वटा अलिक घटेको छ। अब प्राविधिक कारणले घटेको हो त्यो, नभए त यहाँ पुग्छ 40-50वटा टिम। बी र सी र नकआउट खेल्नेहरू टिम गऱ्यो भने सक्छ। तर योपालि चाहिँ हामीले धेरै चाहिँ नि प्रचार प्रसार नगरिकन यो चारैतिर चार भेगको, जस्तो उत्तर भेगबाट आछ टिम, दक्षिण पूर्व पश्चिमबाट सबैबाट चाहिँ हामीले समेटेर चाहिँ नि सबैको युवा खेलाडीहरू चारै दिशाको चाहिँ नि युवा खेलाडीहरू र काठमाडौँको उपत्यकाको 3टा गरेर समेटेर हामीले बनाएको छौँ।
यो काठमाडौँ लिगमा फर्स्ट हुनेलाई के व्यवस्था छ र उपविजेतालाई के व्यवस्था छ?
अब त्यो क्यास प्राइजको व्यवस्था गरेको थियो पहिला हामीले 15,000 र 7,500 प्रथम र द्वितीय पुरस्कारमा। त्यो चाहिँ हामीले इन्डिभिजुअल आफ्नै हाम्रै यही हाम्रो जिल्लाको साथीहरूले मिलेर हामीले स्पोन्सर गरेको छौँ।
अहिले पनि त्यही नै छ,
अब यो चाहिँ हामीले योपालि चाहिँ बढाउँछौँ,
अहिले चाहिँ बढाउनुहुन्छ। कति केही फिक्स भएको छ कि
फिक्स भएको छैन, जे होस् पहिलाको भन्दा राशि चाहिँ हामीले बढाउँछौँ।
कस्तो देखिनु भएको छ? विगत लामो समयदेखि तपाईँहरूले यो खेल खेलाइरहनु भएको छ, खेलाडीहरूबाट विभिन्न क्लबहरूबाट कस्तो प्रकारको प्रतिक्रिया पाउनुभएको छ?
अब यो जुनियर खेलाडीहरू उत्पादन गरेर हामीले अब यो अन्डर 16 र 19को यो टार्गेट गरेर गरेको छौँ र हाम्रो भेटरानकोहरू पनि छ यहाँ खेलेको, जस्तै हाम्रो यो सानो गौचन क्लबको भेटरान एसएनकेसी परिवार त्यो भेटरानको पनि छ। अनि जस्तो अब 16देखि अब हामीले 50 वर्षसम्मको चाहिँ नि यसमा चाहिँ नि सम्मिलित छ। एउटा चाहिँ नि अन्डर 16 र 19को टार्गेट भयो, अनि 23को टार्गेट भयो र अहिले हालसाल अहिले नेपालमा चाहिँ एकदम भेटरानको चाहिँ नि ऊ बढेकोले चाहिँ नि एउटा टिम चाहिँ हामीले विगत 6-7 वर्षदेखि पार्टिसिपेट गर्दै आइरहेको छ।
यो खेल यही असार 21 गतेदेखि 28 गतेसम्म हुनेछ र यहाँ खेलाडीहरूलाई कुनै चोटपटकहरू लाग्यो भने अथवा यहाँ दर्शकहरूलाई केही भयो भने त्यसको व्यवस्था, सेक्युरिटीको व्यवस्था कसरी मिलाउनु भएको छ?
सेक्युरिटी हाम्रो यो सबै अहिले पहिलाको जस्तो झै झगडा पर्दैन यता, र सबैले अहिले सबै खेलाडीले सबै खेलाडीहरू चिनेको हुन्छ। झगडा चाहिँ अहिलेसम्म यहाँ यो ठाउँमा चाहिँ परेको छैन।
केही गरी चोटपटक लाग्यो भने के छ व्यवस्था?
हामीले एम्बुलेन्स राखेर चाहिँ यहीँ हाम्रो हिमाल हस्पिटल नजिक छ र हाम्रो डक्टर साहब छ अहिले यहाँ, राजु डङ्गल डक्टर साहबले चाहिँ खटाइरहेको छ। उसले चाहिँ विगत धेरै वर्षदेखि नै यहाँ हरेक टुर्नामेन्टमा डक्टरहरू चाहिँ हामीले खटाउनुपर्छ। मेन चाहिँ सूर्य छेरा डक्टरै हो यहाँ इम्पोर्टेन्ट, सबै सम्पूर्ण छ।
धन्यवाद।
धन्यवाद।